तर अहिले एक्कासी आएर आमा छोरीको साथ छोड्दा हिँड्दा पनि एक्लै, खाँदा पनि एक्लै, सुत्दा पनि एक्लै हुँदाखेरि एकदमै सुनसान छाएको छ। वरिपरिका दिदीबहिनी भाउजू बुहारीहरू पनि सबै रुनुभयो। अनि त्यहाँबाट एकदमै नरमाइलो फिल भयो क्या। अनि नरमाइलो फिल भयो। अनि मेरो हात खुट्टाहरू पनि साँच्चैको ललङ लुलुङ भएर आयो क्या। मेरो हात खुट्टैदेखिबाट आँत पनि काम्दै आयो, हात खुट्टाहरू पनि ललङ लुलुङ। हे दिएम छोरी गरेर आँट, ज्वाइँको जिम्मा आजको दिनबाट। एकदमै एक्लोपन, एक्लो महसुस भइरहेको छ, किनभने एकदमै नरमाइलो पनि छाइरहेको छ होइन। तर पनि यो मन चाहिँ मान्दो रहन्छ, किनभने जति बेला पनि अगाडि पछाडि दायाँ बायाँ जता हेरे पनि खालीपन, एक्लोपन महसुस भएर अलिकति नरमाइलो चाहिँ लागेको छ।
त्यो समयमा चाहिँ कस्तो आएर चाहिँ मम्मी भन्दै बोलाउँछिन् कि भन्ने एउटा मनमा लाग्छ कि लाग्दैन?
हजुर, एकदमै स्कुलको बस आउने बित्तिकै झसङ्ग हुन्छ मन, खङ्ग्राङ्ग हुन्छु। स्कुलको बस तल आउँदा पनि बसलाई हेरेको हेरेकै गर्छु, तलबाट माथि फर्किँदा नि हेरेको हेरेकै गर्छु क्या। कता आएकी पो छन् कि मलाई थाहा नदिइकन घरमा जस्तो लाग्छ, तर आउँदिन। अब ना मलाई पनि एकदमै रुन आउँछ होइन, एक्लो हुँदाखेरि यस्तो गरेर बसेको, खाएको, हिँडेको छोरी मलाई चाहिँ नरमाइलो लागिरहेको छ, खानै मन लाग्दैन, राति पनि निन्द्रै लाग्दैन, बेसरी छटपटी चल्छ, मनमा कुरा खेल्छ एकदमै।
के सम्झिनुहुन्छ त्यतिखेर चाहिँ जब तपाईँ एक्लै हुनुहुन्छ नि, जुन छोरीसँगै भएको र जुन छोरी चाहिँ अलिक पर भयो,
हजुर, यी दिनहरू अनि छोरीको माया सम्झना मनबाट कसरी हटाउने होला, छोरीको माया सम्झना जसै मनबाट नहटाए पनि ऊ त मेरो साथमा त सधैँभरि भइराख्दिनन् नि त। मेरा कुरा सुन्नु र मान्नु है, बुहारी होइन छोरी झैँ ठान्नु है। दाइ चाहिँले मनै नपराएको ज्वाइँलाई हामी बाबा आमा चाहिँ मिलेर सहमतिमा माघी बिहा नै गरेको, माघ नै आएर दिएको हामीले। सबैको मुखमा हेरेँ छोरीलाई अथवा ज्वाइँलाई टिका लगाइदिँदै गर्दाखेरि म साँच्चैको रोएँ।
सबै रुनु भएको थियो।
रोए पछाडि यसो दायाँ बायाँ हेर्छु त सबैजना रुनु भएको रहेछ।
दिदी नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर भाइ, आरामै छु।
के गर्दै हुनुहुन्छ हिजो आज धेरै समयपछि भेट भएर?
एकदमै घरतिरकै काममा व्यस्त भनौँ होइन। अब कार्यक्रम पनि अब चलिरहेको छ, अब अरू कार्यक्रम होइन कि हाम्रो यो सिरियलको कार्यक्रमहरू पनि चलिरहेछ। यता जसे जमुनातिर व्यस्त थियौँ अस्ति भर्खरैसम्म। अनि त्यस पछाडि त्यो कार्यक्रम गरेर आउँदा बित्तिकै अनि नानु होस्टेल गइन्, म चाहिँ घरमै घरको काम अनि दोकानको काम गरेर बसिरहेको छु।
बसिराख्नु भएको छ है।
हजुर।
विशेष गरी सँगै हिँडेको छोरी धेरै समयसम्म सँगै हिँड्नुभयो, सँगै बस्नुभयो, डोर्याउँदै डोर्याउँदै हिँड्नुहुन्छ हरेक कार्यक्रमदेखि लिएर स्टुडियोहरूमा पनि डोर्याउँदै हिँड्ने।
हजुर,
अहिले यो समयमा चाहिँ छोरी अलग बस्दै गर्दा र छोरी साथमा नहुँदाखेरि चाहिँ थोरै फिलिङ कस्तो हुँदो रहेछ?
एकदमै एक्लोपन, एक्लो महसुस भइरहेको छ, किनभने एकदमै नरमाइलो पनि छाइरहेको छ होइन। किनभने अब छोरीलाई धेरै समय भयो नि त मैले एकदमै चेपेर लिएर हिँडेको नानीलाई, तर अहिले एक्कासी आएर आमा छोरीको साथ छोड्दा हिँड्दा पनि एक्लै, खाँदा पनि एक्लै, सुत्दा पनि एक्लै हुँदाखेरि एकदमै सुनसान छाएको छ, एकदमै नरमाइलो लागेको छ। तर हुन त मेरो छोरी कहीँ गएकी होइनन् होइन, अब पढाउन पनि पर्यो, पढ्नको लागि स्कुलमा मात्रै गएको, मेरो साथबाट स्कुलमा मात्रै गएकी छिन्। तर पनि यो मन चाहिँ मान्दो रहन्छ, किनभने जति बेला पनि अगाडि पछाडि दायाँ बायाँ जता हेरे पनि खालीपन, एक्लोपन महसुस भएर अलिकति नरमाइलो चाहिँ लागेको छ। तर छोरी चाहिँ राम्रो पढिरहेछिन्, स्कुल गएछिन् भनेर मुखले त भन्छ, तर मन चाहिँ एकदमै खल्लोपना भएको छ।
भन्दैन है। ठिक छ।
हजुर।
यसै विषयमा चाहिँ तपाईँको जुन छोरी चाहिँ स्कुल गएछिन् भनेर भन्दै गर्दाखेरि छोरी चाहिँ स्कुल गएको बेलुका 4-5 बजीतिर स्कुलबाट फर्केर आउने हो कि भनेर त्यो समयमा चाहिँ कस्तो आएर चाहिँ मम्मी भन्दै बोलाउँछिन् कि भन्ने एउटा मनमा लाग्छ कि लाग्दैन?
हजुर। हजुर, एकदमै स्कुलको बस आउने बित्तिकै झसङ्ग हुन्छ मन, खङ्ग्राङ्ग हुन्छु। स्कुलको बस तल आउँदा पनि बसलाई हेरेको हेरेकै गर्छु, तलबाट माथि फर्किँदा नि हेरेको हेरेकै गर्छु क्या। कता आएकी पो छन् कि मलाई थाहा नदिइकन घरमा जस्तो लाग्छ, तर आउँदिनन् नानी, वहीँ हो, होस्टेलै हो बस्ने भन्ने फेरि पछि गएर सम्झिन्छु। अनि फेरि नरमाइलो लाग्छ। स्कुलको बस तल जाँदा माथि जाँदा एकदम टोलाएर हेरेर बस्छु। अनि स्कुलका साथीहरू जाँदा मम्मी टुक्रुक्क दोकानको बाहिर बसेरै हाम्रो गाडी हेरिराख्नु भएको थियो भनेर भन्नुहुन्छ मम्मी साथीहरूले। नआत्तिकन बस्नु, राम्रोसँग खाना पनि बनाएर खाने पिउने, काम धन्दा पनि गर्ने गर्नु, म एकदम राम्रो पढेर आउँछु मम्मी, म पढाइमा कति पनि कमी हुन दिन्न, म हजुरसँग आएपछि त म हजुरकै साथमा त हुन्छु नि, यही 5-6 महिना त हो नि हामी आमा छोरी एक्लिने भनेको, हजुर चिन्ता नगरिकन राम्रोसँग खानुहोस् बस्नुहोस्, आफ्नो काम गर्नुहोस्, म चाहिँ राम्रो पढ्छु, हजुर चाहिँ आफ्नो राम्रो ख्याल गरेर बस्नु होला भन्छन् छोरीले पनि।
है।
हजुर, हप्ताको एकचोटि फोनमा बोल्न दिनुहुन्छ। अनि हजुर, हप्तामा एकचोटि मात्र बोल्न पाइन्छ, महिनाको दुईचोटि भेट्न पाइन्छ।
हप्तामा मात्रै कुराकानी भनेको हप्ता दिनमा मात्रै?
तर म अहिले चाहिँ गएको छैन। अब आउने शुक्रबार चाहिँ कि त नानी आउँछिन् घरमा, कि म जान्छु होला।
है।
हजुर।
फोनमा चाहिँ जस्तै रिया जुन जन्मेदेखि नै आमासँग नछुटेको भनौँ न एक किसिमले भन्दाखेरि, जन्मेदेखि सँगै साथमै भएको आमालाई चाहिँ अहिले केही समयसम्म चाहिँ पर हुँदै गर्दाखेरि चाहिँ फोनमा चाहिँ तपाईँसँग चाहिँ धेरै निराश जस्तो यस्तो केही पाउनु भएको छ?
हजुर हजुर। रुन्छिन् पनि, न्यास्रो लाग्यो भनेर रुन्छिन् पनि। अब मलाई पनि एकदमै रुन आउँछ होइन, एक्लो हुँदाखेरि यस्तो गरेर बसेको खाएको हिँडेको छोरी आज होस्टेल जाँदा धरी यति नरमाइलो हुँदो रहेछ मलाई। भोलि मेरो छोरीलाई कारणवश कमाउनका लागि विदेश जानुपर्दा अनि त्यस पछाडि आएर मैले मेरो छोरीलाई अवश्य पनि एक दिन पराई घर पठाउने दिन आउँदा त्यो दिनमा मैले कसो गरौँला के गरौँला भनेर एकदमै अतासिन्छु, म पनि आत्तिन्छु होइन। अनि छोरी पनि अत्यार लाग्यो मम्मी, हजुरको अत्यार लाग्यो, पढाइमा त कति पनि कमी कमजोरी हुन दिएको छैन। म रातिको 11 बजीसम्म पढ्छौँ हामी, 12 बजे मात्रै रुममा गएर सुत्छौँ। बिहान पनि 7 बजे उठेर तुरुन्तै हातमुख धोएर खाजापानी खाएर पढ्न बस्छौँ अनि क्लासमा पढ्छौँ। अनि त्यस पछाडि फेरि तुरुन्तै खाजा खाने टाइम, खाना खाने टाइम हुन्छ। अनि त्यो बेला रेस्ट गरेपछि फेरि तुरुन्त हामी ट्युसन सुरु हुन्छ, ट्युसन क्लास। अनि त्यस पछाडि 11 बजीसम्म पढेर 12 बजे बल्ल रुममा गएर सुत्छौँ। म त बरु साथीहरूसँग छु, 5जना हुनुहुन्छ नानीको साथीहरू, अब सरस्वती, करुणा, सन्ध्या, सुशीला, रिया, 5जना मात्रै हुनुहुन्छ अहिले 10को लेडिजहरूमा। अनि ऊ 5जना एउटै रुममा बस्छन्। बस्दाखेरि उता बरु फोनहरू मोबाइलहरू अब केही पनि लान दिनुहुँदो रहेनछ, सबै नानीको दुइटै फोन मसँग छ। अनि फोनमा बोल्न नपाए नि, फोन हेर्न नपाए पनि, मम्मीको साथ नपाए पनि मसँग त 5जना साथीहरू छन्। म त बरु एकछिन एकछिन नरमाइलो लाग्छ, रुन मन लागे पनि साथीहरूसँग हाँस्छौँ, बोल्छौँ, गफ गर्छौँ। पढाइ हुँदा पढाइमा व्यस्त हुन्छु, पढाइ नहुँदा साथीहरूसँग हुन्छु। हजुरलाई साह्रै नरमाइलो लाग्यो होला, नआत्तिनु है मम्मी, मिल्दाखेरि सरलाई फोन गरेर फोन गर्न दिनु भन्नु, भेट्न पनि आइराख्नु मिल्दाखेरि, तर हजुरको चाहिँ एकदम केयर गर्नु, ख्याल गर्नु भन्छन्, रुन्छन्। अनि फेरि एकैछिनमा हाँस्छिन् उनी त। मलाई चाहिँ नरमाइलो लागिरहेको छ, खानै मन लाग्दैन, राति पनि निन्द्रै लाग्दैन, बेसरी छटपटी चल्छ, मनमा कुरा खेल्छ एकदमै।
के सम्झिनुहुन्छ त्यतिखेर चाहिँ जब तपाईँ एक्लै हुनुहुन्छ नि, जुन छोरीसँगै भएको र जुन छोरी चाहिँ अलिक पर भएर केही समयसम्म पर हुँदै गर्दाखेरि जुन तपाईँलाई खानै मन नलाग्ने, निद्रै नलाग्ने, यो चाहिँ किन खास मनमा चाहिँ के कुरा खेल्छ?
हजुर हजुर। त्यही कुरा सम्झिन्छु। अब आजको दिनसम्म त हामी सँगै छौँ होइन, छोरी स्कुलमा भए पनि म यहाँ भए पनि हामी सँगै छौँ। आमा छोरी को साथ मात्रै छुट्टिएको, मन पनि एकै ठाउँमा छ, काम पनि एउटै छ होइन, सबै कुरा एकै ठाउँमा छ। अब आउने दिनहरूमा, यी गएका दिनहरूसम्म त हामी सबै कुरामा ठिक छौँ। अब आउँदै गरेका दिनहरूमा अब नानीलाई पढाइ भ्याउनु पर्यो, पढाइ भ्याएपछि अथवा विदेश पठाउनु पर्यो, कतै जागिर पेसाको लागि कतै पठाउँदा अनि बिहा गरेर पठाउँदा मैले के गर्ने होला, म घरमा कसरी बस्ने होला, मैले अबका यी बाँकी जिन्दगीहरू कसरी कटाउने होला यी दिनहरू, अनि छोरीको माया सम्झना मनबाट कसरी हटाउने होला, छोरीको माया म सम्झना जसै मनबाट नहटाए पनि ऊ त मेरो साथमा त सधैँभरि भइराख्दिनन् नि त, अलिकति कमी कमजोरी नि बनाउनै पर्छ। मन बाँधेर मन बलियो गरेर भए पनि नानीलाई कतै जसै पठाउनै पर्छ, एउटा ज्यान पाल्नको लागि पनि सधैँभरि नानीलाई मसँग मात्रै बसेर अनि मलाई नानीसँग मात्रै बसेर त पुग्दैन नि त। यो दिनहरू आउँदै गर्दा र यो दिन छिटै आउँछ, अब 5-6 वर्षमा त आइहाल्छ। नानीले 12 पास गर्ने बित्तिकै त कि त बाहिर कतै पठाउनु पर्ने, कि त कसैको जिम्मा लगाएर पराई घर पठाउनु पर्ने दिन त अब 5-7 वर्ष 8 वर्षमा त आइहाल्छ। त्यो दिन आउँदाखेरि मैले के गरौँला, कसो गरौँला, कस्तो हुम्ला, नानु जब 5-6 महिनाको लागि होस्टेल बस्दा त मलाई यस्तो न खाना रुच्ने, न निन्द्रा लाग्ने, न रमाइलो लाग्ने, घरै अँधेरो, मनै अँधेरो, वनै अँधेरो हुन्छ भने भोलि त्यसरी मेरो छोरी मसँगबाट सधैँको लागि साथ छुटेर पराईको हातमा जिम्मा लिएर जिम्मा दिएर पठाउँदा के गर्ने होला, कसो गर्ने होला भन्ने कुराहरू अत्यधिक खेल्छन् मेरो मनमा, दिमागमा होइन।
त्यही भएर धेरै फेरि निराश हुनुहुन्छ होइन?
त्यो कारणले खाएका दिनभन्दा नखाएका दिन धेरै, निदाएका रातभन्दा ननिदाएका रात धेरै हुन्छन्।
ठिक छ, ठिक छ, ठिक छ। यो कुरा धेरै जोड्न आउँदैन, यो कुरा फेरि जोडौँला। र चाहिँ जुन पछिल्लो समयमा तपाईँले धेरै गीतहरू पनि रेकर्डिङ गर्नुभएको छ र चाहिँ म्युजिक भिडियो पनि रियाका धेरै नै छन् होइन, आउने क्रम चलिरहेको छ र आइरहेका पनि छन्।
हजुर हजुर छन्। हजुर
आज मात्रै पनि एउटा आएको छ होइन त, आज पनि एउटा आएको छ।
हजुर आइराखेको छ भर्खरै मात्र।
र यो सँगसँगै तपाईँले जुन पछिल्लो समयमा जुन धारावाहिक सुटिङ गर्नुभएको थियो नि, दोहोरी सिरियल गर्नुभएको थियो होइन, त्यो सिरियलमा चाहिँ जुन पछिल्लो समयमा धेरै टिकटकतिर हामीहरूले भाइरल भएको देखियो, जुन त्यहाँ चाहिँ रियाको चाहिँ बिहे गरेर पराई घरमा जाँदै गर्दाखेरि तपाईँ चाहिँ बेहोस हुनुहुन्थ्यो, त्यो बेहोस
दोहोरी सिरियल। हजुर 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 हजुर। त्यो रेल जस्तै भयो, त्यो अब हामीले खास गरी त्यो हाम्रो रियल होइन, नाटक हो होइन, सिरियल हो, नाटक हो, सबैलाई।
त्यतिखेर तपाईँ चाहिँ साँच्चै आफै चाहिँ रियल्ली नै तपाईँ त्यहाँ रुनु भएको थियो?
हजुर, मैले के नाटक गर्ने हो, हामीले ख्याल ख्याल गर्ने हो भनेर हामीले सुटिङ गर्दै गर्दा मैले त्यही पछिका दिनहरू सम्झेँ क्या। किनभने ए यो दिन त साँच्चैको आउँछ नि एक दिन त, अहिले पो हाम्रो नाटक हो, सिरियल हो होइन, यो दिन त साँच्चैको आउँछ, आउँदैछ त्यो दिन त, त्यो दिनमा म सेम यस्तै हुन्छु होला भनेर म रुन्न भन्दा भन्दै मैले नाटक गर्छु, रोएको आवाज मात्रै निकाल्छु, म नाटक गर्छु भनिराखेको थिएँ होइन। स्टेज जाँदासम्म मैले त्यो भनेर गइरहेको थिएँ, पछ्यौरा ओढेर मैले हुँ हुँ गर्ने यान त्यान गरौँला अथवा त्यो गर्छु, तर मैले आँसु झार्छु भन्ने सोचेको थिइनँ। पछि गएर त साँच्चैको मलाई अब यस्तो गर्दाखेरि अनि छोरीलाई मुख हेरेर ज्वाइँलाई छोरीलाई टिका लाउँदै गर्दा त यो दिन त साँच्चैको आइहाल्छ भनेर एकदम साँच्चैको त्यो डुबेछु कि म त भावनामा डुबेछु। अब नाटक गर्छु भन्दा भन्दै साँच्चैको भावनामै डुबेछु र म ख्याल ख्याल रुन्छु भन्दा भन्दै साँच्चैको रुने आवाज पनि साँच्चैको आयो, आँसु पनि ख्याल गर्दाखेरि साँच्चैको रियल आँसु बरबर्थी झऱ्यो। झरे पछाडि अनि अरू मान्छेहरू पनि झन् अनि सबैको मुखमा हेरेँ, छोरीलाई अथवा ज्वाइँलाई टिका लगाइदिँदै गर्दाखेरि म साँच्चैको रोएँ।
सबै रुनु भएको थियो,
रोए पछाडि यसो दायाँ बायाँ हेर्छु त सबैजना रुनु भएको रहेछ। शिला दिदी पनि, बिबी दाईको बुढी भाउजूदेखि लिएर दिदीबहिनीहरू भाउजूहरूदेखि लिएर साथी सङ्गीहरू सबै रुनु भएछ।
सबै रुनु भएको थियो।
म चाहिँ रियल सम्झेर रोएँ, उहाँहरू के सम्झेर रुनुभयो। अनि म ख्याल ख्याल गर्छु भन्दा भन्दै साँच्चैको सम्झेर म चाहिँ एकदमै त्यो कुनै नाटक नौटङ्की गरेको होइन क्या, म रोएको मेरो आवाज आएको साँच्चैको आयो। म रोएपछि नानी पनि साँच्चैको रोइदिन्, वरिपरिका दिदीबहिनी भाउजू बुहारीहरू पनि सबै रुनुभयो। अनि त्यहाँबाट एकदमै नरमाइलो फिल भयो क्या। अनि नरमाइलो फिल भयो। अनि मेरो हात खुट्टाहरू पनि साँच्चैको ललङ लुलुङ भएर आयो क्या। मेरो हात खुट्टैदेखिबाट आँत पनि काम्दै आयो, हात खुट्टाहरू पनि ललङ लुलुङ भयो सबै रोएको देखेपछि त। अनि त्यहाँबाट म पनि साँच्चैको रोएँ। रुँदाखेरि त मेरो हात खुट्टाहरू पनि एकदम ललङ लुलुङ भयो। यो चाहिँ हुनलाई नाटक हो, सिरियल हो, तर पनि त्यहाँ चाहिँ एकदमै रियल जस्तो भएर सबैजनाले सोध्नु भएको छ।
कुनै दिन यो आउँछ भन्ने एउटा मनमा लाग्यो।
हजुर, त्यो मनमा आइहाल्यो, लागिहाल्यो, हुन पनि हो नि त, त्यो दिन त अब आइहाल्छ छिटै। अनि त्यो कारणले गर्दा साँच्चैको रुन आयो, सबैलाई रुवाइयो। अब त्यो चाहिँ सबैजनाले कोहीले साँच्चैको हो र भनेर सोध्नु भएको छ। अनि तपाईँले त छोरीको बिहा गरिदिनु भएछ भनेर कोही मौखिक रूपमा बाटो हिँड्दै गर्नुभएकोहरूले नि सोध्नुहुन्छ। होइन, यो हाम्रो सिरियल हो होइन, यो निरन्तरता कति भागसम्म जान्छ त्यति नै भाग सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। यो हाम्रो कुनै पात्रो पनि नछुटिकन हामीले यो भाग बाई भाग गरेर सिरियल हरेक शुक्रबार 8 बजेबाट 9 बजेसम्म आउँछ यो सिरियल होइन। यदि नदेख्नु भएको नहेर्नु भएको दर्शक महानुभावहरूले पनि हेरिदिनु होला भन्न चाहन्छु। यो लामो कथा छ, यो कथा नसकिनेसम्म हामीले यो सिरियललाई चाहिँ निरन्तरता दिनेछौँ।
निरन्तर दिनु। ल ठिक छ, ठिक छ दिदी।
हजुर, गीत पनि त्यस्तै खालको पऱ्यो फेरि होइन।
अब हो पक्कै हो,
अब पञ्चेबाजाको गीत पनि ओरिजिनल पञ्चेबाजा पनि सबै गर्दाखेरि रियलै जस्तो भयो कि।
यो रियल नै हो कि भनेर सोच्नुभयो,
हजुर, अब गीतहरू पनि पञ्चेबाजामा त्यस्तै त्यस्तै छ। अब हामीले छोरी तपाईँलाई जिम्मा दियौँ, ल अब तपाईँले जिम्मा लिनुहोला, बुहारी जस्तो नगर्नुहोला, हजुर बुहारी जस्तो नगर्नुहोला, छोरी जस्तो गर्नुहोला भनेर भन्दै गर्दा गीत पनि त्यही विषयमा दोहोरी चल्यो।
अन्माउने बेला भयो भन्ने गर्दा।
अनि त्यहाँबाट एकदमै नरमाइलो लाग्यो। म विशेष गरी मेरो आदरणीय दाजु बिबी अनुरागी दाईलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। भाउजूहरू जति पनि दाईहरू हुनुहुन्छ, इन्द्रा दाईहरू, शिला दिदीहरू हुनुहुन्छ, म सम्पूर्ण जुनकिरीको होल युनिटलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हृदयदेखि आत्मैदेखिबाट आमा छोरीकै तर्फबाट सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
ल ठिक छ। अब चाहिँ त्यतातिरको कुरो त अब भइहाल्यो होइन। यता जुन रियाकै कुरो गर्दै गर्दा रिया चाहिँ जुन होस्टेल बसिसकेपछि पनि बेला बेलामा काठमाडौँ जाने आउने गरिराख्नु भएको छ होइन।
हजुर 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 हजुर
जुन एउटा आमाले चाहिँ रियालाई जुन गर्नुपर्ने गाइड आफूले राम्रोसँग गर्नुभएको छ होइन।
हजुर एकदमै,
तपाईँले चाहिँ जुन रियालाई चाहिँ यो फिल्डमा चाहिँ जिन्दगीभरि नहराउने किसिमले नै तपाईँले चाहिँ गाइड गर्नुभएको छ, हामीलाई खुसी लाग्छ।
हजुर एकदमै हो नि,
किनभने हामीले उठाएको प्रतिभा यसरी चाहिँ निरन्तर चलिरहँदाखेरि हामीलाई पनि खुसी लाग्छ र धेरैभन्दा धेरै दर्शक श्रोताहरूको लागि पनि हामी यो मिडियाकर्मीहरू पनि एकदमै जुन राम्रो बनिन्छ कि जुन प्रतिभा आउने अनि चाहिँ सेलाउने हराउने भयो भने चाहिँ हामीलाई पनि अप्ठ्यारो लाग्ने हो।
एकदमै हो नि,
तपाईँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, छोरीको राम्रो गाइड गरेर हामीलाई पनि सुविधा भएको छ, सेवा भयो जस्तो भएको छ।
हो हो नि।
र चाहिँ बिचमा तपाईँले बिचबिचमा काठमाडौँ लिएर जाँदै गर्दाखेरि छोरीको पढाइमा केही असर गरेको छ कि छैन?
नानुको पढाइमा कुनै पनि असर भएको छैन होइन। विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु। पहिलोचोटि हामीलाई उठाउनु भएकै हजुरहरू हो, त्यो कारणले मैले सुरेश भाइ, सन्तोष भाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदमै माया सम्मान पनि गर्छु। हाम्रो सम्बन्ध रिलेसन भनेको सधैँ यस्तै होस् र जति पनि हाम्रो आमा छोरीको लागि जोडिनु हुने पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरू सबैको मैले नाम भन्न सक्दिनँ होइन। सम्पूर्णलाई मैले एकमुष्ट धन्यवाद दिन चाहन्छु। हामी एकदमै आभारी छौँ, एकदमै खुसी छौँ हजुरहरूप्रति र हामी पनि यो काममा निरन्तरता दिनेछौँ र हजुरहरू जहिलेसुकै पनि पोखरा आउँदा अथवा हामी काठमाडौँ जाँदा नि हजुरहरूलाई हामीले कन्ट्याक्ट गरेर जानकारी गराएकै छौँ। र हजुरहरू पोखरा आउँदा पनि दिदी म यसरी पोखरा आउँदैछु, हाम्रो भेटघाट गर्न पाए हुन्थ्यो भनेर धेरै पटक भन्नुहुन्छ। तर कहिले हजुरहरूको कहिले हाम्रो समय नमिलेको कारणले धेरै समय हामी भेट हुन सकिएको थिएन। आज फेरि हजुरहरू पोखरा आउँदै गर्दा र मलाई सम्झिँदै गर्दा छोरी नभए पनि हुन त मलाई हजुरहरूसँग भेटिँदा अलिकति नरमाइलो पनि लागेको छ, किनभने हामी आमा छोरी आउँदा र आज म हजुर आमा छोरीसँगै आउँदा र आज म एक्लै आउँदाखेरि अलिकति नरमाइलो पनि लागेको छ।
सधैँ सँगै हुनुहुन्थ्यो अन्तर्वार्तामा।
तर पनि म त्यस्तो मान्दिनँ कि हजुर मात्रै भए पनि आउनुहोस् भेट्नुहोस् भन्नुभयो, म आएँ, हजुरहरूसँग बोल्न पाएँ, म एकदमै खुसी छु। र छोरीलाई पनि समय मिलेको खण्डमा हजुरहरू पोखरा आएको खण्डमा म सरहरूसँग सल्लाह गरेर स्कुलमै पनि लिएर गएको छु र फेरि पनि लानेछु भन्न चाहन्छु। अनि त्यहाँबाट अहिले चाहिँ हजुर पढाइको बारेमा भन्नुपर्दा कुनै पनि मेरो छोरीले यसरी नाचेर गाएर हिँडेको पोहोर पुसबाट हो, अहिले आउने अब आउँदै गर्छ, अर्को महिनामा पुस आइहाल्छ, एक वर्ष हुन्छ हामी हिँडेको।
पढाइको विषयमा
तर मेरो छोरीले कुनै दिनमा पनि 9बाट हजुरहरूले भेटाउनु भएको हो, 9बाट सेकेन्ड भएर 10मा गइन्, 10मा गएर आज नानीको दुईवटा इक्जाम भयो, 10को दुईवटा इक्जाममा फर्स्ट इक्जाममा नानी सेकेन्ड भइन् भने अहिले सेकेन्ड टर्मको इक्जाममा फर्स्ट भइन् नानी। नानीको पढाइप्रति कुनै कमी कमजोरी भन्ने कुरा, असर भन्ने कुरा अहिलेसम्म परेको छैन। अब आउने इक्जामहरूमा के हुन्छ कस्तो हुन्छ त्यो पछि बताउने छौँ होइन। अहिले झन् कमी आउँदैन जस्तो लाग्छ मलाई जहाँसम्म हजुर, किनभने यो असोजको 10 गतेबाट नानी होस्टेल बसेकी छन्, घुँडा टेकेर पढ्छिन्, पढ्ने बेलामा घुँडा टेकेर हाड घोटेर पढ्छिन्, गाउने बेलामा पनि मरिमेटी लाएर कार्यक्रमको बेलामा पनि कार्यक्रमलाई मात्र सम्झेर गीत मात्र सम्झेर गाउँछिन्, पढ्ने बेलामा फेरि यी सबै चिजहरूलाई आफ्नो ठाउँमा राखेर फेरि पढाइतिर ध्यान दिन्छन्।
झन् माथि भयो, झन् राम्रो भइरहेको छ। हो, गाउने बेलामा पनि त्यस्तै हो, बिर्सेर एकछिनलाई एकदम राम्रो छ, ल ठिक छ,
त्यो कारणले छोरीको पढाइमा कुनै असर छैन र अबका दिनमा नि पर्दैन भन्ने मलाई चाहिँ विश्वास छ छोरीप्रति।
पर्दैन। हो ल ठिक छ, हाम्रो तर्फबाट पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ।
हजुर अरू अरू धेरै गीतहरू छन्, अब भनेर भनी साध्यै छैन, रेकर्ड भएका आइसकेका गीतहरू त धेरै छन्।
जुन चाहिँ जुनकिरीको तपाईँ आफैले शब्द एउटा बनाएर भनिदिनु, जुन चाहिँ रिया खड्का बिहे गरेर पराई घरमा जाँदै गर्दाखेरि तपाईँको मनमा के लागिरहेको थियो, यतिखेर थोरै शब्द बनाएर तपाईँ चाहिँ थोरै सुनाइदिनु।
हजुर जुनकिरीको एउटा हजुर मैले छोरीलाई बिदाई गर्दाखेरि के भनेर बिदाई गरेको थिएँ भने, हे दिएम छोरी गरेर आँट, ज्वाइँको जिम्मा आजको दिनबाट, दिएम छोरी गरेर आँट, ज्वाइँको जिम्मा आजको दिनबाट, तेलको ताइमा सेलरोटी च्याइ च्याइ, पञ्चे बाजा आँगनमा झ्याइ झ्याइ झ्याइ, तेलको ताइमा सेलरोटी च्याइ च्याइ, पञ्चे बाजा आँगनमा झ्याइ झ्याइ झ्याइ, तेलको ताइमा सेलरोटी च्याइ च्याइ, पञ्चे बाजा आँगनमा झ्याइ झ्याइ झ्याइ, पञ्चे बाजा आँगनमा झ्याइ झ्याइ झ्याइ। धन्यवाद। यसो भनेर छोरीलाई बिदाई गर्दै गर्दा हजुर अब धेरै थिए शब्दहरू त धेरै छन् होइन।
अर्को पनि थियो तपाईँको शब्द, अर्को पनि थियो शब्द यसमा थोरै तपाईँलाई याद छ भने अझै एउटा गाइदिनुहोस् न, किनभने मलाई यो भाका धेरै मन पर्यो, दर्शकहरूलाई पनि मन पर्यो होला पक्कै पनि। अझै एउटा शब्द गाइदिनुहोस् न।
अनि त्यस पछाडि मैले सम्धिनीज्यूलाई भनेको थिएँ कि मैले पनि आजसम्म एउटी छोरी होइन एकदम दुःख गरेर सङ्घर्ष गरेर हुर्काएको पालेको तालेको छोरी भोलि गएर पराई घरमा गएर हेला हुन्छन् कि होइन, अब उनले गालीहरू वचनहरू खानुपर्छ कि भन्ने हिसाबले मैले सम्धिनीज्यू शिला आले दिदीलाई भनेको थिएँ कि
सम्झिनी चाहिँ शिला आले, शिला आलेको छोरोसँग त्यसरी चाहिँ बिहा भएको थियो।
हजुर शिला दिदी मेरो सम्धिनी हुनुहुन्छ। हजुर शिला आले दाई इन्द्र जोशीको छोरा रेशम निर्दोष, अनि मेरो छोरी विमल राज छेत्री दाईको छोरी रिया छिन्। हामी यसरी खेलेका छौँ सिरियलमा। अनि त्यो कारणले मैले सम्धिनीज्यूलाई सम्झाएको।
थोरै एउटा भन्नु
हजुर। मेरा कुरा सुन्नु र मान्नु है, बुहारी होइन छोरी झैँ ठान्नु है, मेरा कुरा सुन्नु र मान्नु है, बुहारी होइन छोरी झैँ ठान्नु है, तेलको ताइमा सेलरोटी च्याइ च्याइ, पञ्चे बाजा आँगनमा झ्याइ झ्याइ झ्याइ, तेलको ताइमा सेलरोटी च्याइ च्याइ आँगनी।
होइन, यसैले क्या दोहोऱ्याइदिनु हुन्छ लास्टमा काटिदिनु हामीलाई।
तेलको ताईमा सेलरोटी छ्याइ छ्याइ पञ्चे बाजा आँगनमा झ्याइ झ्याइ झ्याइ, तेलको ताईमा सेलरोटी छ्याइ छ्याइ पञ्चे बाजा आँगनमा झ्याइ झ्याइ झ्याइ, पञ्चे बाजा आँगनमा झ्याइ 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 भनेर एकदम अत्यन्तै रमाइलो तरिकाले लिएर जानुभएको थियो बुवाले।
कति धेरै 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 मन पऱ्यो कि जब ठिक छ तपाईँको चाहिँ जब शिला हालेर तपाईँ चाहिँ सम्झिने सम्झिने होइन त, शिला हालेर तपाईँ
हजुर, अनि विमलराज छेत्री दाई र इन्द्र जीसी दाई फेरि सम्धि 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 सम्धिको दोहोरी नि छ, सम्धिनी सम्धिनीको दोहोरी पनि छ, अनि ज्वाइँ र जेठान, हजुर, अनि ज्वाइँ र जेठानको दोहोरी पनि छ।
त्यो आउनु बाँकी छ कि कसो हो? आउनु बाँकी हो।
हजुर, आउन बाँकी गीतहरू, आइसकेका गीतहरू धेरै छन् होइन।
ल ठिक छ, त्यो चाहिँ तपाईँ जब तपाईँलाई मोहन केसी दाई हुनुहुन्छ उहाँ चाहिँ जब चाहिँ तपाईँको शिला आले जस्तो होइन, तपाईँ पनि अब विगत लामो समयदेखि सङ्घर्ष गर्नुभएको, शिला आले पनि विगत लगभग लगभग 2 दशकदेखि नै सङ्घर्ष गर्दै आएको, जब चाहिँ तपाईँलाई एउटा मनमा त्यो गाउँदै गर्दाखेरि कलाकारले त फिलिङ लिएर गाउँछन्, जुन शिला आले मेरो सम्झिनी नै हो भनेर गाउने गर्दाखेरि चाहिँ कस्तो चाहिँ त्यतिखेर चाहिँ कस्तो भइरहेको थियो शिला आलेलाई सम्झिनी बनाउँदाखेरि?
मोहन केसी मेरो छोरा हुनुहुन्छ, रियाको दाई, रियाको दाईले बोकेर। हजुर हजुर हजुर, एकदमै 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 साँच्चैकै भावनामा डुबेर होइन, साँच्चैकै फिलिङ्समै डुबेर गाउँदाखेरि मैले साँच्चैकै नै सम्झेँ एकदमै। हुन त दिदीको छोरी मात्रै हुनुहुन्छ, दिदीको पनि होइन, मेरो पनि एउटा छोरी मात्रै छिन्। अब भोलि दिदीलाई ज्वाइँ आउँदा पनि त्यस्तै हुन्छ र मलाई ज्वाइँ आउँदा पनि त्यस्तै हुन्छ दिदीको र मेरो होइन। त्यो कारणले हामी साँच्चै रियलमा गायौँ कि दिदीबहिनी पनि एकदमै भावनामा डुबेर गायौँ सम्धि सम्धिनी नै बनेर। र सम्धि सम्धिज्यूहरू पनि अब दाइ र अब विमलराज छेत्री दाइ र इन्द्र जीसी दाइ पनि साँच्चैकै सम्धि सम्धि नै बनाएर गाउनुभयो। ज्वाइँ र जेठान फेरि रेशम निर्दोष र मोहन केसी पनि फेरि एकदम झड्का झड्की दाइ चाहिँले मनै नपराएको ज्वाइँलाई। हामी बाबा आमा चाहिँ मिलेर सहमतिमा माघी बिहा नै गरेको, माघ नै आएर दिएको हामीले केटाकेटी। नानु फेरि पढ्दै गर्दा गर्दा सानै कलिलै उमेरमा बिहा गरिदिएर हामीले बा आमाले माघी बिहा गरिदियौँ, उहाँहरूले नै माग्न आउनुभयो।
पुरानो एउटा संस्कृतिलाई झल्काउन खोजेको।
हजुर, पुरानो संस्कृतिलाई झल्काउन खोजेको, सानो उमेरमा बिहा गर्ने, एउटै छोरा भएको ठाउँमा हामीले छोरी दिएको होइन। अब पछिको गएर पछिको कथावस्तुमा त के हुन्छ थाहा छैन। अहिलेलाई चाहिँ हामी साँच्चैकै पुरानो रीतिरिवाजलाई झल्काउने तरिकाले यो धारावाहिक दोहोरी सिरियल मार्फतबाट हामी यसरी यो लामो समयसम्म निरन्तरता दिने तरिकाले यो कथाहरू पुरै कथा विषयवस्तु नयाँ नयाँ बनाउँदै गीत सङ्गीत पनि होइन, भाकाहरू पनि पुरानो भाका कुनै पनि छैन कुनै गीतमा नि, सबै नयाँ शब्द नयाँ विषयवस्तु नयाँ भाका बनाएर अनि हामीले यसलाई निरन्तरता दिने भनेर लागि परेका छौँ। अब कतिसम्म जान्छ हेरौँ।
पक्कै पनि धेरै दर्शक श्रोताले मनोरञ्जन लिइराख्नु भएको छ र चाहिँ अझै अर्को गीत सुन्छौँ, एउटा कुनै गीत सुन्छौँ हजुरको, त्यसपछि
हजुर हजुर, अब त्यही अब भर्खरै मात्रै अब तुरुन्तै बजारमा आउँदै गरेको गीत अब हामी चारजनाले गाएको संयुक्त रिया र म र मोहन र प्रभुराज भाइले गाएको गीत हाम्रो सुटिङ सकिएको छ, लगभग यो अर्को महिनातिरै आउँछ होला होइन। त्यही गीत सुनाउन चाहन्छु। यो फेरि अलिकति सेन्टी खालको गीत छ र नानीको मोडलिङ गर्ने सिनहरू पनि दुःख पाएको गाउँको सिनहरू छ। अब त्यस्तै रोएको केटासँग भेट भएर होइन, तर भेट भयो, माया पनि भयो, तर बिहे हुन सकेन। नसक्दाखेरि अन्त बिहा हुने कुरो भयो। अन्तको केटाहरू माग्न आउँदा नानी चाहिँ उसलाई नपाएपछि अरूसँग नि नजाने भनेर नानीले झुन्डिएर मरेको सिन छ यो गीतमा चाहिँ। अनि गलबन्दी छुट्यो, त्यो केटा नानीलाई मन पराउँदा पराउँदा विदेश गयो, उसको गलबन्दी छुट्यो, नानीको घट्टामा जाँदाखेरि पछ्यौरी छुट्यो। अनि त्यो कारणले अब त्यहीँबाट विषयवस्तु बनाएर हामीले सुटिङ गरेका छौँ।
त्यहीँबाट चाहिँ
त्यही गीत एउटा सुनाउन चाहन्छु, केटाको एक शब्द अथवा केटीको एक शब्द है त। गलबन्दी छुट्यो त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो, गाँठो पार्दै फुकाउँदै गरेको हत्केलाको छाप छैन मरेको गलबन्दी छुट्यो, त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो, फुकाउँदै गरेको हत्केलाको छाप छैन मरेको गलबन्दी छुट्यो, त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो भन्ने एउटा छ भने एउटा चाहिँ आउँछु मात्रै भनेको भए नि, आशै आसमा बाँच्थे जहाँ गए नि, पछ्यौरी छुट्यो त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो भनेको भए नि, आशै आसमा बाँच्थे जहाँ गए नि, पछ्यौरी छुट्यो त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो, त्यही छुटेको गलबन्दी हेरेर भक्कानो फुट्यो, त्यही छुटेको पछ्यौरी हेरेर भक्कानो फुट्यो।
कति राम्रो रहेछ गीत है,
यही गीत आउँदैछ, छिट्टै समयमा आउँदैछ।
कति राम्रो रहेछ।
यो गीतलाई पनि सम्पूर्ण हाम्रा दर्शक भगवान्हरूले धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने एकदमै धेरै आशा गरेका छौँ र सबैजनालाई हामी आमा छोरीकै दुई हात जोडेर अनुरोध पनि गर्न चाहन्छौँ।
पक्कै पनि दिदी धेरै खुसी लाग्यो, लामो समयपछि भेटघाट भयो, लामो समयपछि दर्शकहरूमा सञ्जीवनी इन्टरटेनमेन्टबाट अर्को अन्तर्वार्ता, तपाईँको पनि भनिदिन्छ है, लामो समयपछि जुम टिभी नेपालबाट पनि अर्को अन्तर्वार्ता हेर्न पाइयो भनेर पक्कै पनि धेरै दर्शक श्रोताहरू खुसी हुनुहुन्छ होला।
हजुर हजुर हजुर
पक्कै पनि रियालाई पनि हाम्रो तर्फबाट पनि अहिले भेट्न त पाइएन, फेरि अर्को पटक आउँदाखेरि उहाँलाई जुन पढाइको विषयमा चाहिँ उहाँलाई थोरै फुर्सद भएको समयमा चाहिँ भेट्ने कोसिस गर्नेछौँ।
हजुर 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 हजुर।
धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। आगामी दिनमा पनि धेरैभन्दा धेरै अगाडि बढेको, माथि माथि चढेको हाम्रो तर्फबाट चाहिँ देख्न पाइयोस्, सारा दर्शकको तर्फबाट पनि देख्न पाइयोस्। आज चाहिँ अन्तिममा छौँ दिदी, के भन्नुहुन्छ अन्तिममा?
विशेष गरी हजुरहरूलाई एकदमै धन्यवाद। हजुरहरूको शुभकामना लागोस्, हजुरको माया आशीर्वाद सधैँभरि मेरो छोरीमाथि लागोस् र म माथि पनि लागोस्। हजुरहरूको माया होइन, शुभकामना म माथि पनि लागोस् र मेरो छोरीमाथि झन् सम्पूर्ण दर्शक महानुभावहरूको, हजुरहरूको, मेरो पनि लागोस् मेरो छोरीलाई होइन भन्न चाहन्छु। र जबसम्म म रहन्छु तबसम्म मैले मेरो छोरीको साथ सपोर्ट दिइराख्नेछु। अब हरेक कुराहरूमा मैले अराउने सिकाउने पनि गर्नेछु। पढाइप्रति पनि मेरो छोरीलाई कहिले पनि घटी कमी कमजोरी नआओस् र उनको गीत सङ्गीतमा उनको कलाप्रति पनि एकदमै धेरै उज्जवल भविष्यको कामना गर्न चाहन्छु र आशीर्वाद दिन चाहन्छु। र सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई, हजुर लगायत सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद सम्मान टक्राउन चाहन्छु। सञ्जीवनी इन्टरटेनमेन्टबाट हामीलाई जतिले चिन्नुभयो, जतिले हेर्नुहुन्छ, हेर्नु भएको छ र अझै पनि सधैँभरि यसरी नै हेरिराखिदिनुहोस्, माया गरिराखिदिनुहोस् भनेर म सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छु। सधैँभरि हामीले यस्तै माया साथ सपोर्ट पाइराखौँ र हजुरहरूले पनि हाम्रो साथ कहिल्यै पनि नछोड्नुहुनेछ र छोड्न पाउनुहुने छैन भनेर हजुरहरूलाई पनि यो अठोट गर्न चाहन्छु म। धन्यवाद, हृदयदेखि आत्मादेखि नै है त सबैजनालाई सम्पूर्ण धन्यवाद।
हस् दिदी, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।